दिन नसकौँला, किनभने यहाँको सबै परिस्थितिले गर्दाखेरि कतिपय दर्ता फारमहरू अझै हामीलाई बाध्यता छ। अब यो स्थानीय ठाउँमा दिनौँ फलो गर्नु भएको क्लोज गर्छौँ। म आज यहाँलाई चाहिँ अलिक बढी नेपालगञ्ज कन्क्लेभकै बारेमा खालि यति मात्रै भन्नेछौँ कि प्रेससँग हामी एकदमै कसरी हुन्छ राम्रो सम्बन्धका साथ अगाडि बढ्न चाहन्छौँ र हामीले त्यसरी नै प्रेस बक्स त्यहाँ हामी बनाउँछौँ भेन्यूमा। कृपया यहाँहरूले त्यो प्रेस बक्समै बसेर रिपोर्टिङ गरिदिने र त्यहाँबाट त्यहाँ तोकेको परिधिमा गएर रिपोर्टिङ गरिदिनु हुनेछ भन्ने चाहिँ हामी अपेक्षा गरेका छौँ। त्यो भयो भने हामीलाई पनि व्यवस्थापनमा अलिक सहज हुनेछ। म जनक सरलाई नेपालगञ्ज कन्क्लेभको बारेमा जानकारीका लागि म अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू।
सरकार।
सम्पूर्ण आदरणीय पत्रकार साथीहरू सबैलाई नमस्कार। हामीले नेपालगञ्ज कन्क्लेभकै नामबाट गर्न लागेको त यो दोस्रो संस्करण हो, तर नेपालगञ्ज डिस्कोर्सको श्रृङ्खलाको रूपमा नै हामीले यसलाई लिएका छौँ। त्यस हिसाबले यो चौथो संस्करण हो। हामीले 2073 सालमा नेपालगञ्ज लिट्रेचर गऱ्यौँ। त्यसपछि 69 सालमा 79 सालमा आएर हामीले चाहिँ नेपालगञ्ज मन्थन गऱ्यौँ। गत वर्षदेखि त्यसको नाम चाहिँ हामीले चाहिँ नेपालगञ्ज कन्क्लेभको रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ र यो गत साल जुन तरिकाले भव्य रूपमा सफल भयो त्यसबाट उत्साहित भएर नै गत साल एक दिनको नेपालगञ्ज कन्क्लेभ थियो, यो चाहिँ दुई दिनको हामीले बनाएका छौँ। म सरस्वती यो यहाँ भएको जानकारी सर पढेर सुनाउँछु, त्यसो गर्दा चाहिँ छिटो होला जस्तो लाग्छ। प्रिय पत्रकार साथीहरू नमस्कार। देशकै पुरानो मध्येको एक नेपालगञ्ज सहरलाई हामीले राष्ट्रिय तथा स्थानीय मुद्दाको विमर्श गर्ने थलोको रूपमा विकास गर्ने सोचले निरन्तर डिस्कोर्स श्रृङ्खला सञ्चालन गर्दै आएका छौँ। पहिलोपटक 2073 सालमा नेपालगञ्ज साहित्य उत्सवबाट सुरु भएको यो यात्रा 2079 सालमा नेपालगञ्ज मन्थन र 2080मा नेपालगञ्ज कन्क्लेभका रूपमा अघि बढेको छ। त्यस हिसाबले नेपालगञ्ज कन्क्लेभ जो भोलि र पर्सि हुँदैछ डिस्कोर्सको यो चौथो संस्करण हो। क्रिएटिभ ह्यान्ड्सले नेपाल युवा उद्यमी मञ्च नेपालगञ्ज च्याप्टरसँगको सहकार्यमा आयोजना गरेको नेपालगञ्ज कन्क्लेभमा शिक्षा, राजनीति, साहित्य, जलवायु, ऊर्जा, पर्यटन, अर्थ, खेलकुद, इतिहास जस्ता बहुआयामिक विषयमा बृहत बहस सिर्जना हुने हाम्रो अपेक्षा छ। अघिल्लो वर्ष एक दिन मात्र गरिएको नेपालगञ्ज कन्क्लेभ आम सहभागीको माग र आग्रहकै कारण दुई दिने उत्सवमा परिणत भएको छ। यसपटकको कन्क्लेभमा मुख्यतः 8वटा विषयमा प्यानल छलफल हुनेछन्। नेपालगञ्ज कन्क्लेभको सुरुवात ख्यातिप्राप्त हास्य कलाकार एवं वरिष्ठ अभिनेता मदन कृष्ण श्रेष्ठसँगको अन्तरङ्ग संवादबाट सुरु हुनेछ। डाक्टर रविन्द्र समीरले श्रेष्ठसँग जीवन सङ्घर्ष र प्राप्तिबारे संवाद गर्नुहुनेछ। पहिलो सत्र भने नेपालगञ्जले वर्षौंदेखि भोग्दै आएको ऊर्जा सङ्कटमा केन्द्रित हुनेछ। यो सत्रमा नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङसँग खुला छलफल र ऊर्जाको सङ्कट टार्ने उपायबारे विमर्श हुनेछ। यो सत्रको शीर्षक हुनेछ देशले गर्छ विद्युत निर्यात, नेपालगञ्जले भोग्छ ऊर्जा सङ्कट। दोस्रो सत्र व्यापार घाटाको दिगो व्यवस्थापन र निर्यात वस्तुमा मूल्यवृद्धि भ्यालु एडमा हुनेछ। यसले व्यापार घाटाको स्थितिलाई व्यवस्थापन गर्न राज्य र निजी क्षेत्रलाई बहसमा ल्याउनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र उद्योगपतिहरू बीचको यो सत्र महत्त्वपूर्ण हुनेछ भन्ने हाम्रो विश्वास छ। कन्क्लेभको तेस्रो सत्र पर्यटनमा केन्द्रित हुनेछ। खास गरी पश्चिम नेपालमा पर्यटनको सम्भावनाको खोजी गर्ने यो सत्रको ध्येय हुनेछ। यो सत्रमा कर्णाली प्रदेश सरकारका पर्यटन मन्त्री सुरेश अधिकारी, नेपाल पर्यटन बोर्डका सीईओ दीपकराज जोशी सहित पर्यटन व्यवसायी र विज्ञहरू वक्ताका रूपमा हुनुहुनेछ। यो सत्रबाट पर्यटनको नक्सामा पश्चिम नेपालको नयाँ सर्किटबारे ठोस बहस अघि बढ्ने हामीले ठानेका छौँ। पहिलो दिनको अन्तिम सत्र राजनीतिमाथि केन्द्रित हुनेछ। यो सत्रमा राजनीतिमा देखिएको नेतृत्वको अभाव वा नयाँ पुस्ताका नेताले दल र राज्य सत्तामा पुग्न नसक्नुको कारण खोजिनेछ। नेपाली राजनीतिको अघिल्लो पुस्ताका अधिकांश नेता 40 वर्ष नपुग्दै दल वा सरकारको नेतृत्वमा पुगेका थिए। तर लोकतान्त्रिक व्यवस्था स्थापनापछि सहज र सरल रूपमा नयाँ नेतृत्व मुख्य नेतृत्वमा पुग्न सकेको देखिँदैन, जसका कारण वैकल्पिक नयाँ शक्तिका साथै भिडबाट नेतृत्व स्थापित हुँदै हुने स्थिति आयो भन्ने आम टिप्पणी आइरहेका बेला नेतृत्वको खडेरी दलमा देशमा विषयमा प्रमुख चार दलका वैचारिक नेताहरूबीच छलफल गर्न लागि छ। जुन सत्रमा नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल, नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई, नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा र रासोपा नेत्री सोभिता गौतम वक्ताका रूपमा हुनुहुनेछ। नेपालगञ्ज कन्क्लेभको दोस्रो दिनको सुरुवात इतिहासको प्रवचनबाट हुनेछ। यस वर्षको मदन पुरस्कार विजेता लेखक एवं वरिष्ठ पत्रकार मोहन मैनालीले ऐच्छिक अनिवार्य इतिहास शिक्षामा प्रवचन दिनुहुनेछ। अहिलेसम्म इतिहासलाई एउटा ऐच्छिक विषयको रूपमा हेरिँदै आएको छ, तर हाम्रो इतिहासप्रतिको साक्षरताको चाहिँ स्थितिमा यो प्रवचन केन्द्रित हुनेछ। दोस्रो दिनको पहिलो सत्र जलवायु परिवर्तन, पग्लिँदो हिमाल र तात्दै गएको तराई विषयमा हुनेछ, जुन नेपालगञ्जसँग प्रत्यक्ष यो जोडिएको छ। जलवायु परिवर्तनको इस्यु एकदमै महत्त्वपूर्ण भएर गएको छ। खास गरेर तराईमा पानीको सतह घट्दै गइरहेको र वर्षेनी गर्मी पनि बढ्दै गइरहेको स्थितिमा यो जलवायु परिवर्तनको यो अनुकूलनको कोणबाट पनि कसरी हेर्न सकिन्छ भनेर विज्ञहरूले यसमा छलफल गर्नुहुनेछ। दोस्रो सत्र खेलकुदसँगै जीवन दर्शनसँग सम्बन्धित छ। विषय छ किन दौडिन्छ मान्छे। ओलम्पियन सन्तोषी श्रेष्ठ, फिल्म निर्देशक मनोज पण्डित, मिस नेपाल आसमा केसी, क्याप्टेन विजय लामा लगायत वक्ताले खुलेर यो सत्रमा बहस गर्नुहुनेछ। दोस्रो दिनको तेस्रो सत्र शिक्षामा केन्द्रित हुनेछ। शिक्षामा सरकारै सरकारको खाडल, प्रणाली सुध्रिने कहिले विषयमा लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना, गाउँपालिका महासङ्घका अध्यक्ष लक्ष्मी पाण्डे, कोहलपुर नगरपालिकाका उपमेयर सङ्गीता पौडेल सुवेदी र शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले यो सत्रमा नेपालको शिक्षा प्रणालीमा कसरी सुधार ल्याउने भन्ने विषयमा बहस गर्नुहुनेछ। नेपालगञ्ज कन्क्लेभको अन्तिम सत्र साहित्य र सिनेमामा केन्द्रित हुनेछ, जहाँ साहित्य र सिनेमाको ऐनामा समाज रूपान्तरणको चित्रबारे विमर्श गरिनेछ। यो सत्रमा अभिनेत्री केकी अधिकारी सहभागी हुनुहुनेछ। त्यस्तै साहित्यकारहरू नयनराज पाण्डे, रेशम बिरही, रमेश क्षितिजसँग पत्रकार लेखक नवीन अभिलाषीले सहजीकरण गर्नुहुनेछ भने वरिष्ठ साहित्यकार सनत रेग्मीले सत्रको निष्कर्ष तथा टिप्पणी गर्नुहुनेछ। प्रिय पत्रकार साथीहरू, नेपालगञ्ज कन्क्लेभ बहसको औपचारिक कार्यक्रम मात्र नभई नयाँ बहस सिर्जना गर्ने र अहिलेका समस्याहरूको समाधान खोज्ने थलो बन्नेछ भन्ने हाम्रो विश्वास छ।